राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बारे रूपेनदेही बाट आयो खुसीको खबर। रवि लामिछानेको अवस्था कस्तो छ, के गर्दै हुनुहुन्छ रवि लामिछाने, यी र यस्तै विषय सहित के हो त खुसीको खबर, रवि लामिछाने बारेमा खुसीको खबर आखिर के हो त तपाईहरु समक्ष हामी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सम्पूर्ण कुरा बुझ्नुहोला। अनि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यदि टिकटक मार्फत या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। अब सुरु गर्छौं रवि लामिछानेको रासपा र रवि लामिछाने बारे के आयो त खुसीको खबर, रूपेनदेही क्षेत्र नम्बर 3 बाट कस्तो छ त अवस्था, यसको विषयमा विस्तृत जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनिनु भएको छ, त्यो दुखद कुरा छ एउटा, तर त्योभन्दा अरू सबै कुरा रविको पक्षमा छ, रविको अनुकूलमा छ। 84मा रवि लामिछाने प्रधानमन्त्री बन्ने लगभग पक्का जस्तै छ, किनभने रवि लामिछानेको पार्टीले देशैभरि यसरी लहर ल्याएको छ, सम्पूर्ण पुराना दलका नेताहरू थरथर काम्ने अवस्था आएको छ, मुटु कलेजा आन्द्रा भुँडी समेत हल्लिएका छन्। अहिले बाहिर जसो जे जे भने पनि यिनीहरूको अहिले एकदमै ठुलो समस्या टकराव देखिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा संयोगवश निर्वाचन हुँदैछ, उपनिर्वाचन। उपनिर्वाचनको लागि सम्पूर्ण दलले तयारी त थालेका छन्, तर यिनीहरूलाई तयारी भन्दा पनि डर मनमा बसिसकेको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा दिनानुदिन काङ्ग्रेस, एमाले, माओवादी छाडेर प्रवेश गर्नेहरूको लहर चलेको छ, ताती लागेको छ, त्यसकारणले पनि यिनीहरूलाई डर छ। अब नेकपा एमाले, नेपाली काङ्ग्रेसहरू त आएर त्यहाँ जित्ने अवस्था भएको ठाउँ हो। माओवादीले त खेर ठिकै छ, चारौँ पाँचौँ छैठौँ पार्टीमा आउने ठाउँ हो, त्यहाँ जित खासै हुँदैन भन्ने उसले मनोबल बनाएको छ र जित्दैन भन्ने पनि थाहा छ। उसको लागि त्यति पिरालोको कुरा छैन त्यहाँ। तर त्यहाँ एमाले र काङ्ग्रेसलाई ठुलो पिरालो छ, ठुलो सङ्कट छ, किनभने केही दिन अगाडि मात्र नेपाली काङ्ग्रेसका नेता महामन्त्री समेत रहेका विश्वप्रकाश शर्मा आएर 3 दिनसम्म त्यहाँको रूपेनदेही क्षेत्र नम्बर 3 को अवस्था बुझ्ने गरी आउनुभएको थियो। उहाँले त्यहाँको अवस्था बुझेर जानुभयो। अनि मैले सुने अनुसार उहाँले आफ्ना पार्टी पंक्तिभित्र भित्री रूपमा के ब्रिफिङ गर्नुभयो रे भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्यहाँ बाजी मार्छ, तर हामी चाहिँ अत्तालिनु र आत्तिनु हुँदैन, किनभने हामीले त्यो ठाउँमा यत्तिकै हारिन्छ भनेर लुच छोड्नु हुँदैन। हामीले मेहनत मजाले गर्नुपर्छ, जनतालाई आफूतर्फ ल्याउने कोसिस गर्नुपर्छ, जुन पनि हत्कण्डा अपनाएर जित्ने प्रयास गर्नुपर्छ, तर सम्भावना न्यून छ। उहाँले यो खास ब्रिफिङ गर्नुभयो। तर बाहिरी रूपमा काङ्ग्रेस एमाले के भन्छन् भने सङ्गठनै छैन रासपाको, कसरी जित्छ, दुई चारजना प्रवेश गर्दैमा हुन्छ भन्ने खालको अभिव्यक्ति बाहिर दिइराखेका छन्। तर जनताको त्यहाँको अभिव्यक्ति, जनताको त्यो लहर, पार्टी प्रवेशको लहर, हस्ताक्षरको लहर, हिजो आएका भोटको पनि काउन्टिङ गर्दा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका भोट घटेका छैनन्। हिजो आएको 14,000 कति भोट आएका थिए गएको निर्वाचनमा समानुपातिकमा, त्यो भोट खर्लपै आउँछ, त्यसमा दुई चार सय तलमाथि हुने कुरो अलग रह्यो, तर 14,000 भोटको 14,000 आउँछ। त्यसपछि थपिएका अहिले कति छन्, दिनानुदिन 400-500, 1000, 1500 को दरले प्रवेश गरेछ। त्यस कारणले जित पक्का छ, निश्चित छ। यो चाहिँ खुसीको कुरा हो। रवि लामिछाने थुनिनु दुखद खबर भइहाल्यो, त्यो दुखद छ, तर त्यस दुखद माथिका सुखद खबरका पाना पल्टाएर नसकिने गरी रासपालाई अहिले उपलब्धि हासिल भएको छ, दिनानुदिन उपलब्धि हासिल भएको छ। रासपाले देखेर डाहा मान्छन्, कसैले भन्छन् नि उसलाई देखेर डाहा लाग्ने जस्तो छ, उसको पर्सनालिटी हेर, उसको चाहिँ भाउभाउ हेर, डाहा नै छुट्छ भन्ने खालको एउटा भन्छन् नि मान्छेले आमतौरमा कुरा गर्दाखेरि, कसैलाई देख्दा अथवा कसैको स्मार्टनेसलाई देख्दा, केही देख्दा भन्छन् नि, त्यस्तो खालको अहिले अवस्था आएको छ। बाहिर भन्न सक्दैनन्, मजाले अरूसँग भन्ने हो। जुन मान्छे स्मार्ट छ उसलाई भन्यो भने त ऊ ठुलो हुन्छ, अथवा उसले चाहिँ भनौँ न अलि अहमता देखाउन सक्छ भनेर अरू अरूले कुरा गरिरहेका हुन्छन्। जस्तै पर बसेर केटीहरूले आ केटो राम्रो, कति राम्रो केटो खालको कुरा दिइरहन्छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन, अहिलेको बनोट, अहिलेको सफलता, दिनानुदिन चलिरहेको हस्ताक्षर अभियान, यी सबैबाट यिनीहरू बाहिर जसो बोले पनि भित्री रूपमा डरले थरथर कामेका छन्। यो अर्को फाइदाको कुरा भयो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलभित्र हाल्दाखेरि गल्लान् थाक्लान् भन्ने सोचेका थिए काङ्ग्रेस, एमाले, माओवादी जो पनि छन् त्यो प्रतिशोधमा। माओवादीले त खेर बाहिरी रूपमा प्रतिशोध गरेको भनेर भनिरहेछन्, तर जे होस् खेर जो पनि छ प्रतिशोधीहरू, उनीहरूले के सोचेका थिए, रविलाई जेल हाल्छौँ, रवि टुट्छ, भत्किन्छ, फाट्छ अनि कमजोर बन्छ, त्यसपछि रविको पार्टी पनि बिस्तारै बिस्तारै ओह्रालो लाग्न थाल्छ, 84मा शून्यमा झार्न सकिन्छ, अरू आएका पहिला पहिला आएका पार्टीहरूलाई जस्तै बनाउन सकिन्छ भन्ने सोच थियो होला। तर त्यो सोच अहिले काम लागेको छैन, किनभने झन मौलाउँदै गएको छ, फैलाउँदै गएको छ, देशैभरि यस्तो लहर छ। 50 लाख समानुपातिकमा भोट ल्याए 84मा भने राजसभाको सरकार त आफै बनाउन सक्ने भयो। यहाँ आफै सरकार बनायो, कसैसँग मिल्न परेन, एकल सरकार बनाउन सक्यो भने यहाँ भएका भ्रष्टाचार काण्डहरूमा जो जो छन् अहिलेसम्म ट्रामक्सदेखि लिएर व्हाइट बडीदेखि लिएर गिरिबन्धुदेखि लिएर विभिन्न काण्डहरू छन्, गनेर नसकिने काण्डहरू छन्, ती काण्ड घटाउनेहरूलाई भटाभट पक्राउ गरेर जेल त हाल्ने जो। त्यस कारणले यिनीहरू डराएका छन्, यिनीहरूको मुटु कामेको त्यस कारणले हो। अहिले पनि रविलाई जेल हाल्नुको अर्थ के थियो? सहकारी ठगीमा काङ्ग्रेस एमालेका माओवादीका मान्छेहरू त लाइन लागेर जेल जाने अवस्थाका छन्, यति धेरै छन् कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। अब उनीहरूलाई बचाउनको लागि पनि पहिले रवि लामिछानेमाथि यो प्रतिशोध साधिएको, रवि लामिछानेलाई जेल हालिएको होइन भने ऋषिकेश पोखरेल, उहाँकी श्रीमती नेकपा एमालेकी नेत्री, उहाँलाई 1 घन्टा लगियो अदालतमा अनि धरोटीमा छोडियो। अनि अर्का नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, उहाँको 15 करोडको बकैदा आएको थियो, अध्यक्षले नै भनेका थिए सहकारीका, तर उहाँलाई छानबिनमै ल्याइएन, छानबिन नै गरिएन, उहाँलाई त त्यत्तिकै छोडिदियो। यी यस्तै विषयहरू जनताले पहिला बुझेन। सुरुमा त रवि ठगिने रहेछ क्या भन्ने खालको मान्छेलाई भान परेको थियो, तर जब बिस्तारै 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 यिनी कुराहरू खुल्दै गए, बिस्तारै बिस्तारै रवि लामिछानेमाथि प्रतिशोधी भावनाबाट सरकारले उत्प्रोत भएर काम गर्न थाल्यो। जस्तै पहिला सुरुमा चितवनबाट पोखरा लैजाँदै गर्दा रातारात लगियो, रविले लेख्ने डायरी पेन खोसियो, रविको झोला खोसियो, अनि त्यसपछि उहाँलाई धरोटीमा छाडियो। धरोटी पनि कस्तो, 4 करोडको बिगो, 1 करोड धरोटी, त्यसरी पनि कसैले धरोटी लिन्छ? करोडौँका अर्बौंका घोटालामा 30-35 लाख 15-20 लाख लिएर धरोटीमा छोडिएको छ अरू नेताहरूलाई। जस्तै माधव कुमार नेपालको कुरा गर्नुहोस्, मोहन बस्नेतको कुरा गर्नुहोस्, विभिन्न अरू नेताहरूका कुरा गर्नुहोस्, उनीहरूलाई थोरै धरोटीमा धेरै बिगोमा पनि थोरै धरोटी लिएर छोडिएको छ। तर यहाँ रवि लामिछानेको काण्डमा के हो, 4 करोडको बिगो छ, 1 करोड धरोटी, एवं रीतिले धरोटी 4-5 करोड ल्याइयो, बुझाइयो 4-5 ठाउँको मुद्दाबाट। यो एकै ठाउँ एउटै मुद्दाले हुन पर्ने काम 4-5 वटा जिल्लामा घुमाइयो, मुद्दा लगाइयो, 2-3 महिना खेर फालियो अनि धरोटीमा छाडियो। त्यसपछि धरोटीमा छाडेपछि रवि लामिछानेको गतिविधि त उही भयो, रवि लामिछाने त खुइलाउनु छोड्नु भएन। यसपछि डराउँछ यो, चुप्प बस्छ यो, आनन्दले बस्छ यो, मुद्दामै अल्झिन्छ यो भन्ने खालको सोच थियो। तर उहाँले के भन्नुभयो, पक्राउ पर्नभन्दा 2 दिन पहिला चितवनबाट खोल्दैछु, को हो असली सहकारी ठगी, कसले हो असली यहाँ प्रतिशोध साधेको, कसले हो असली यो खेल खेलेको, म खुलाउँदैछु भनेर उहाँले भन्नु नै गल्ती भयो। अनि त्यो भन्नुको अर्को दिन यता अदालतले फैसला गर्यो, मानौ त्यो मिलीभगत नै थियो। अनि त्यसपछि हुन त अदालत त त्यसरी भन्नु मिल्दैन, तर अदालत पनि अहिले अदालत जस्तो रहेन भनेर आम जनताले भनिरहेका छन्। अदालत पनि कुनै पार्टीका नेताहरूले भर्ती गरेका कार्यकर्ता जस्तै भए भनेर भनिरहेका छन् जनताले। त्यो मेरो विषय होइन, जनताले भनिरहेको कुरा हो। तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, विभिन्न जनताले त्यो भन्छन्, मतलब अधिकांश जनताले त्यस्तो भन्छन्। अनि त्यो भइसकेपछि उहाँलाई रातारात पक्राउ गरियो। यहाँबाट फैसला भयो, बुटोलबाट फैसला भयो, त्यो फैसलाको कपी काठमाडौँ नपुग्दै रवि लामिछानेको घरमा प्रहरी पुग्यो। यता फैसला टाइपिङ हुँदै गर्दा उहाँ प्रहरी पुग्यो। अनि प्रहरीले के गर्यो, धरपकड गर्यो। रवि लामिछानेले नुहाउँदै गर्दा बेडरुममै पुग्यो। अनि एकैछिन त पख्नु 5 मिनट भन्दा तपाईँको अन्तिम इच्छा के छ भनेर सोधियो। मानौ गोली हान्न लगिँदैछ, मानौ कि फाँसी दिँदैछ। अन्तिम इच्छा सोध्ने फाँसी दिने मान्छेलाई हो, अरूलाई सोध्छ? सोध्दैन। उहाँले फाँसी दिने जस्तै अन्तिम इच्छा सोधियो। त्यसपछि जनता बल्ल जागे, यो चाहिँ प्रतिशोध रहेछ। त्यसपछिका विभिन्न घटनाहरू तपाईँले बुझ्नुभएकै छ। त्यसपछि त तपाईँहरू सबै बुझ्ने हुनुभयो, सबैले बुझ्न थाल्नुभयो। अनि त्यो बुझेपछि मजाले अहिले चाहिँ रवि लामिछानेको पक्षमा लहर चलिरहेको छ। यी सबै खुसीको कुरा होइन नि त, हुन्। अनि अर्को कुरा के छ, हस्ताक्षर अभियान त्यत्तिकै चलाइएको होइन। यहाँ यो हस्ताक्षर अभियानलाई खिसिटिउरी गर्नेहरूलाई यो कुरा मैले बताउन चाहन्छु। राजसभाले हस्ताक्षर अभियान चलाएको छ, त्यो हस्ताक्षर अभियानमा फोन नम्बर समेत लिएको छ, इमेल एड्रेस लिएको छ। किन हस्ताक्षर लिएको छ? भोलि अन्तर्राष्ट्रिय अदालतमा त्यो हस्ताक्षर अभियान लिएर गएर त्यो पेश गर्दा भोलि चाहिँ छानबिन भयो, त्यसलाई चाहिँ हेरियो भने त्यो फोन आउन सक्यो। कुनै व्यक्तिलाई फोन आयो, यो हो कि होइन कन्फर्म गर्नु पर्यो नि, कन्फर्म गर्नको लागि फोन आउनु पर्यो, त्यो त्यस कारणले फोन नम्बर राखिएको। यो कुरा नि हेकेर राख्नुलाई यो धेरै माथि जाँदैछ, रविको हाइप अझै बढ्दैछ, त्यस कारणले यो हाइप अझै बढ्ने हुनाले त्यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले जसरी पनि सोच्नु भएको छ त्यो विषय सोचेर राख्नुहोस्। धन्यवाद, नमस्कार। पहिला बिदा चाहन्छु, फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेलाई तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र तपाईँलाई लागेको मनमा लागेका कुराहरू लेख्नुहोला, तर सभ्य भाषामा। तपाईँहरू यदि विरोधी नै हो भने पनि केही छैन, नो प्रब्लम, विरोध गर्न पाइन्छ, लोकतन्त्र हो, तर सभ्य भाषामा। धन्यवाद, नमस्कार।